नमस्कार, म डिएसपी प्रकाश जवेगु, जिल्ला प्रहरी परिसर भक्तपुर। र यो नयाँ वर्ष 2083 सँगसँगै यो भक्तपुर जिल्लाको अत्यन्तै प्रसिद्ध बिस्का यानि कि बिस्केट जात्राको अवसरमा सम्पूर्ण देशवासी आम तमाम दाजुभाइ दिदीबहिनीलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु हाम्रो जिल्ला प्रहरी कार्यालय भक्तपुर र मेरो व्यक्तिगत तर्फबाट। र विशेषतः आज यो बिस्का जात्राको अवसरमा जति पनि यहाँ विगतदेखि हालसम्मका प्र्याक्टिसहरू, हालसम्म भएका चाहिँ के कस्तो तयारी अवस्था के छ त जिल्ला प्रहरी परिसर भक्तपुर र भक्तपुर जिल्लाको सिङ्गो जिल्ला सुरक्षा संयन्त्रको तयारी के छ त भन्ने कुरा यहाँहरूको बिचमा चाहिँ मलाई आजसम्म लागेको जिल्ला प्रहरी परिसरले हाम्रो सबै तवरका हाम्रा जनशक्तिहरू, हामीसँग भएका स्रोत साधनहरू, रणनीतिक हाम्रो सुरक्षा योजनाहरूदेखि लिएर अन्य सबै किसिमको तयारी लगभग पुरा भइसकेको छ। र यो बिस्का जात्राको एउटा जुन यसको ऐतिहासिक सांस्कृतिक महत्त्व छ, यो जात्रा विगतमा जे जस्तो तरिकाले चाहिँ मनाइएको छ र यस वर्ष पनि अझ देशव्यापी रूपमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा ख्यातिको रूपमा रहेको यो जात्रा यहाँ भएका सानातिना कमी कमजोरीहरूलाई, सानातिना चाहिँ त्यस्ता समस्याहरूलाई पनि सूक्ष्म तौरले निगरानी गर्न सक्ने गरी यहाँ भए गरेका जुनसुकै घटनाक्रमहरूलाई पनि राम्रोसँग ट्याकल गर्न सक्ने गरी हाम्रो सुरक्षा संयन्त्रहरू जस्तो कि हाम्रो जिल्ला सुरक्षा समितिको सिङ्गो टिम, नेपाल प्रहरीकै लगभग 1500 भन्दा प्रहरी हामी परिचालन हुन्छौँ। यसमा सादा पोसाकमा पनि प्रहरी परिचालन गरिन्छ। त्यसै गरी अन्य जुन स्थानहरूमा जुन रुटहरूमा चाहिँ जात्रा को जुन रथ कुदाइन्छ त्यो एरियाहरूमा त्यहाँका चाहिँ सबै अवस्थाहरूलाई, जस्तो बाटोको अवस्था के छ, त्यहाँको लाइटको अवस्था के छ, सिसी क्यामेराको अवस्था के छ, त्यति मात्र नभएर जुन ठाउँ जुन स्थानहरू शान्ति सुरक्षाको हिसाबले अलिक संवेदनशील छ ती त्यस्ता एरियाहरूलाई डोमिनेट गर्नका लागि, ती त्यस्ता एरियाहरूलाई निगरानी गर्नका लागि हामीसँग ड्रोन क्यामेराहरू र त्यो अनुसारका हाम्रा मेन पावरहरू र अन्य संयन्त्रहरू हामीले युज गरेर निगरानी गरिरहेका हुन्छौँ। र विशेष गरेर यो जात्रालाई चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न गर्न गराउनका निमित्त हाम्रो सुरक्षा संयन्त्र, हाम्रो सुरक्षा टिमको एउटा एकल प्रयासले मात्रै यसलाई चाहिँ सम्भव हुँदैन भन्ने कुरा त्यो तथ्य समेत यहाँलाई म जानकारी गराउन चाहन्छु। र त्यसैले यहाँका आम तमाम जिम्मेवार सम्पूर्ण सरकारवाला नागरिकहरू, यहाँका जिम्मेवार व्यक्तित्वहरू, तपाईँ हामी सबैको एउटा साझा एउटा यो चाहिँ हाम्रो पर्व हो, उत्सव हो। यहाँ भएका व्यथिति, यहाँ भएका विकृति, यहाँ भएका चाहिँ विभिन्न खालका चाहिँ आपराधिक घटनाहरूलाई कसरी हुन्छ तपाईँ हामीले न्यूनीकरण गर्नैपर्छ, यसमा निगरानी गर्नैपर्छ, तपाईँहरूले हातेमालो गरेर यसलाई चाहिँ साथ दिनैपर्छ। र यहाँ कुनै पनि किसिमको त्यस्ता घटनाहरू घट्यो र कुनै आपराधिक घटनामा संलग्न त्यस्ता व्यक्तिहरूलाई हामीले भोलि कानुनी दायरामा ल्याउनु पर्यो भने उहाँहरूलाई चाहिँ कानुनी कारवाही गर्ने एउटा पाटो, उहाँहरूलाई चाहिँ प्रचलित कानुनअनुसार कारवाही गर्ने भन्ने त छँदैछ। तथापि आम तमाम जति पनि यो कानुनी पाटोदेखि अलिकति उहाँहरूलाई मैले क्लियर गर्नैपर्छ, यानि कि उहाँहरूलाई भोलि गएर यसरी कानुनी कारवाही गर्दै गर्दै गर्दा 18 वर्षभन्दा माथिका जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरूको भोलि विभिन्न किसिमका सिआरएसहरू, क्रिमिनल रेकर्ड सिस्टम, काहीँ कतै बाहिर जानु पऱ्यो भने अर्थात् कुनै सरकारी सेवामा चाहिँ कुनै जबको लागि अप्लाई गर्नु पऱ्यो भने उहाँहरूको पुलिस रिपोर्ट बिग्रिने अवस्था हुनसक्छ। त्यो भयो भने उहाँहरूलाई चाहिँ भविष्यमा अन्य ती त्यस्ता सरकारी सेवा र अन्य वैदेशिक रोजगारको लागि अर्थात् अध्ययनको लागि जाँदा समेत ती त्यस्ता कुराहरूले उहाँहरूको भविष्यमा असर गर्न सक्छ। यो सबै हिसाबले यहाँ चाहिँ उहाँहरूको रेकर्ड रहेको हुन्छ। त्यसलाई चाहिँ निगरानी गर्ने संयन्त्र सधैँभन्दा एकदमै व्यापक रूपमा यसपालि चाहिँ हामीले तयारी गरेका छौँ। त्यही भएर यो जात्रा अवधिभर कुनै पनि किसिमको उच्छृङ्खल गतिविधि नगर्न हुन र सम्पूर्ण आम तमाम यहाँको नागरिक यहाँको चाहिँ प्रशासनलाई सहयोग गर्न हुनका निमित्त जिल्ला प्रहरी परिसर भक्तपुर र हाम्रो सिङ्गो सुरक्षा एउटा संयन्त्र हाम्रो टिमको तर्फबाट सबैलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण पाटो हो, समन्वयको पाटो, चाहे यहाँको नगरपालिका स्थानीय तहसँग किन नहोस्, यहाँका जिम्मेवार विभिन्न किसिम हाम्रा गुठीहरू, संस्थानहरू, क्लबहरू र अन्य अत्यावश्यक वस्तु सेवाका जति पनि हाम्रा निकायहरू छन्, सरकारी कार्यालयहरू छन्, सेवा प्रदायक निकायहरू छन्, उहाँहरूसँग हरदम हामीले मिटिङ गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। हिजै मात्र जिल्ला प्रहरी परिसर भक्तपुरमा हामीले बसेर यहाँका सबै युवा साथीहरू, जिम्मेवार जति पनि हाम्रा गुठी संस्थानदेखि लिएर अन्य पुजारीहरू हुनुहुन्छ, विगतदेखि वर्तमानसम्म बिस्केट जात्रालाई चाहिँ सभ्य भव्य रूपमा सम्पन्न गराउनु हुने उहाँहरूको अनुभवहरू, उहाँहरूले विगतमा गरेको प्र्याक्टिसहरू, गुड प्र्याक्टिसहरू, सँगसँगै अबको दिनमा आइपर्न सक्ने नयाँ खालका चुनौती के हुन सक्छन् त, यहाँ चाहिँ भोलि कस्ता खालको समस्या आउन सक्छन्, अहिलेको समयअनुसार चाहिँ के कस्तो कुराले चाहिँ हामीलाई भोलि यो जात्रा अलिकति प्रभावित पार्न सक्छ भन्ने कुरामा समेत हामीले छलफल गरेर यहाँ भए गरेका कमी कमजोरीहरू यस्तो हुन सक्छन्, अर्थात् यो खालको सेक्युरिटी थ्रेटहरू हुनसक्छ, यसलाई चाहिँ अलिकति हामीले मिनिमाइज गर्नुपर्छ, यो कुरामा फोकस गर्नुपर्छ भनेर उहाँहरूसँग समन्वय गरेर त्यो अनुसारको एक्सन प्लानहरू हाम्रो भइसकेको छ।
अहिले अब जिल्ला प्रहरी कार्यालयले तत्कालै यो जात्रालाई लक्षित गरेर गरिराखेको पहल चाहिँ कस्तो छ? जस्तै बजार अनुगमनका कुराहरू के छ कस्तो?
यसमा जिल्ला प्रहरी परिसरले विशेष गरेर यो जात्रालाई नै लक्षित गरेर विभिन्न किसिमका चाहिँ स्विप अपरेसनहरू, कर्डन एन्ड सर्च अपरेसनहरू, चेक पोइन्टहरूदेखि लिएर आफ्नो दैनिक रूपमा नियमित रूपमा गरिने जुन प्रहरीको कारवाही छ त्यो त गरिरहेछौँ। सँगसँगै बजारमा चाहिँ मदिराका कुराहरू यिनीहरूलाई अलिकति कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने भनेर जिल्ला प्रशासन कार्यालयदेखि सूचना समेत निकालिसकेको अवस्था छ। सँगसँगै यहाँ भए गरेका अन्य जुन त्यो रुटहरू छन्, त्यो रुटमा देखिएका ती त्यस्ता भोलि शान्ति सुरक्षाका हिसाबले अलिकति प्रहरीलाई र अन्य नागरिकलाई समेत चुनौती हुन सक्ने खालका चिजवस्तुहरू त्यस्तो छन् भने तिनीहरूलाई पनि काहीँ कतै व्यवस्थित गर्नका लागि भनेर हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। र विभिन्न हामीले 50 पम्पलेटहरू बनाएर नागरिकहरूलाई यहाँको स्थानीय भाषामा र नेपाली भाषामा जिङ्गल बनाएर सुसूचित गर्ने काम पनि गरेका छौँ। र सोही दिन र त्योभन्दा अगाडि पछाडि पनि हरदम आजभोलि पनि उहाँहरूसँग हामी नियमित रूपमा कुनै पनि यहाँ आउन सक्ने त्यस्ता समस्याको विषयमा अर्थात् नयाँ किसिमको कुनै त्यस्तो अप्सन केही आयो भने त्यो विषयमा हरदम अहिले पनि हामी तयारीका लागि उहाँहरूसँग दैनिक रूपमा हामी समन्वय गरिरहेछौँ, सम्पर्क गरिरहेछौँ। आजै पनि उहाँहरूसँग बिहान सानो यही विषयमा जुन यो 27 गतेदेखि यो हाम्रो प्रहरी हेल्प डेस्क कसरी के गरिराख्ने, कहाँ राख्ने र अन्य त्यसका लागि चाहिँ जुन मैले अघि तपाईँहरूलाई भने अत्यावश्यक वस्तु सेवाका चिजवस्तुहरू जस्तो सामान्यतया मैले भने तपाईँहरूलाई खानेपानीका कुराहरू, त्यसै गरी मेडिकल टिमका कुराहरू छन्, हस्पिटलका कुराहरू छन्, विद्युतका कुराहरू छन्, टेलिकमका कुराहरू छन्। त्यो दिन अब कुनै व्यक्तिहरू मिसिङ भयो भने, कुनै चिजवस्तुहरू कहीँ कतै केही भएर मिसप्लेस भयो भने त्यो बेला कसरी कसलाई समन्वय गर्ने भन्ने कुराहरू हामी एकदमै सूक्ष्म तरिकाले हाम्रो टिम लागेर त्यसमा प्लानिङ गरिरहेछौँ। सम्भवतः उहाँहरूसँग बसेर उहाँहरूलाई एकदम क्लियर गराएर हामी अगाडि बढ्छौँ।
हरेक वर्ष सामाजिक सद्भावका साथ बिस्का जात्रालाई स्वागत गरिन्छ। दिनभरि बिस्का जात्रा मनिन्छ, बेलुका भएपछि झैझगडा हुन्छ हैन? त्यो हुनुको कारण के हो? प्रहरीको अनुसन्धानले के भन्छ?
अब सायद मलाई लाग्छ नेपालमा धेरै ठुल्ठुला त्यस्ता सांस्कृतिक महोत्सवहरू हुन्छन्, सांस्कृतिक त्यस्ता उत्सवहरू हुन्छन्, त्योमध्ये बिस्का जात्रा मेरो लागि अलिकति नयाँ हो। तथापि विगतको हाम्रो हिस्ट्री, विगतको हाम्रो घटनाक्रमहरूलाई हेर्दै गर्दा अलिकति यहाँ बेलुका भएपछि झगडा हुन्छ भन्ने कुराहरू पनि रिपोर्टिङ भएको छ, सुन्नमा आएको छ। अब यसको मुख्य जड भनेको चाहिँ यसलाई जुन एउटा समय तालिका अनुसार यसलाई व्यवस्थित गर्नुपर्ने, रथ सम्बन्धित लोकेसनमा पुर्याउनु पर्ने, त्यो टाइमिङका कुराहरूमा तलमाथि भयो भने र मदिराजन्य पदार्थहरूलाई चाहिँ जुन किसिमले अलिकति लिमिटेसन गर्नुपर्ने, सेक्युरिटीको हिसाबले सेक्युरिटी संयन्त्रले जुन हिसाबको एउटा हाम्रो जुन एउटा रणनीतिक हिसाबले ड्युटी डिप्लोय गरेर मान्छेहरूको हरकत, ती त्यस्ता व्यक्तिहरूको स्क्रिनिङ गर्नुपर्ने, ती त्यस्ता कुराहरूमा अलिकति ग्याप भएको हो कि भनेर विगतका ती त्यस्ता कुराहरूलाई चाहिँ अलिकति मिनिमाइज गर्न सकिन्छ, पक्कै पनि त्यसलाई केही गर्न सकिन्छ भनेर अहिले हामीले तयारी गरेका छौँ। मुख्यतः मैले भने मादक पदार्थदेखि लिएर अन्य हाम्रो त्यस्ता अव्यवस्थित हाम्रो सेड्युलहरूको कारणले गर्दा पनि त्यो हुनसक्छ। त्यो कुरालाई अहिले हामीले मिनिमाइज गरिसकेका छौँ।
चैत्र 25 गतेदेखि वैशाख 5 गतेसम्मको लागि भनेर यो मदिराजन्य पदार्थ बिक्री वितरण रोक लगाएको छ, बजार अनुगमन गर्न थालिएको छ। यो कतिको प्रभावकारी होला?
अब हामीले हाम्रो ठाउँदेखि प्रशासनले, नियमनकारी निकायले भन्दा यो प्रभावकारी हुनुपर्छ, हुन्छ भन्ने कुरामा हामीलाई एकदम विश्वास छ। यहाँको नागरिकहरूले यो भनेको एउटा हाम्रो भक्तपुरको एउटा शान, भक्तपुरको एउटा प्रतिष्ठासँग जोडिएको कुरा, यो एकदमै शान्त र सौहार्दपूर्ण वातावरणमा बिस्का जात्रा सम्पन्न भयो भने भक्तपुर आम तमाम यहाँको बासिन्दाहरूको एउटा यो म्यासेज हो, हाम्रो एउटा उदाहरण हो। यो हामीले गर्ने एउटा यो इक्जाम्पलले चाहिँ अरूलाई पनि यस्तो भन्ने एउटा राम्रो सकारात्मक एउटा म्यासेज दिने एउटा यो उत्सव पनि हो। यहाँ चाहिँ यस्तो खालको व्यथितिहरू हुँदैन। प्रशासनले यस्तो एउटा मदिराजन्य चिजवस्तुहरू चाहिँ एउटा सांस्कृतिक रूपमा चल्ने एउटा सम्प्रदाय, एउटा जात जातिको एउटा बसोबास भएको एरियामा पनि यो बेला चाहिँ प्रशासनसँग समन्वयमा चाहिँ विशेष तरिकाले यसलाई हामी निगरानी गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ भन्ने एउटा भद्रपुर करेक्सन भक्तपुरवासीको चाहिँ एउटा यो के भन्छ उहाँहरूको एउटा गरिमाको एउटा उहाँहरूको छुट्टै एउटा पहिचानको विषय पनि हो। त्यही भएर यो विषयमा हामी एकदमै विश्वस्त छौँ, यसमा हामी सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ।
प्रहरी मेरो साथी होइन, त्यो सँगै टोल टोलमा प्रहरी साझेदारी कार्यक्रम प्रभावकारी बनिरहेको छ। अब जात्रा सबै रूपमा भयो भनेदेखि त्यसले निकै चर्चा प्रशंसा पनि पाउँछन्। झैझगडा भयो भनेदेखि प्रहरी सुरक्षा निकाय चुक्यो भनेर चाहिँ गुनासो पनि गर्छन्। अब यो यसपालिको जात्रा हुनु पूर्व यी कुराहरूलाई तयारीका साथ यहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ। टोल टोलमा सिसी क्यामेरा पनि राखिरहनु भएको छ, ड्रोन क्यामेराबाट पनि अनुगमन गर्ने भनिएको छ होइन। झैझगडामा आएकाहरूलाई चाहिँ कारवाही गर्ने चेतावनी पनि दिएको छ र पनि हुँदो रहेछ। र हुन नदिनका लागि अब थप कस्तो पहल गर्नु पर्ला?
निश्चय पनि सुरक्षा भन्ने विषय आफैमा फिल गर्ने विषय, अनुभूत गर्ने विषय पनि हो। हामीसँग भएको स्रोत साधन र जनशक्ति सबै हिसाबले कुनै पनि किसिमको कमी कमजोरीहरू, सुरक्षाको कुनै त्यस्तो ल्याप्सेस ग्यापहरू छ भने त्यसलाई फुलफिल गर्ने हिसाबले नै तयारी चाहिँ गरेका छौँ। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ हाम्रो काबुभन्दा बाहिरको परिस्थिति, यानि कि यहाँका सबै जनता, सबै नागरिकहरूको, सबै जात्रा हेर्न आउने दर्शकहरू, आम तमाम दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग भयो भने पक्कै पनि यसमा कुनै पनि किसिमको घटना हुन्छ जस्तो मलाई लाग्दैन। तथापि काबुभन्दा बाहिरको परिस्थिति भयो भने त्यो अवस्थामा भनेको प्रचलित कानुन अनुसार गर्ने कुरा अन्य छँदैछ।
अब स्थानीय समुदाय त सचेत भए, तर जात्रा हेर्न आएका बाहिरबाट आएका समुदाय बढी चाहिँ यो झैझगडामा संलग्न हुन्छन् र झैझगडापछि बेपत्ता हुन्छन्, प्रहरीलाई खोज्न पनि गाह्रो हुन्छ भन्ने कुरा नै सुनिन्छ। ती व्यक्तिहरूको निगरानी कसरी गर्ने होला?
तपाईँहरूले देख्नु भएको छ होला सायद, विगतमा भएका घटनाक्रमहरूको फुटेजहरू हामीसँग छ। त्यो फुटेजहरू पनि हाम्रो टोल टोलमा चाहिँ ती त्यस्ता घटनामा संलग्न ढुङ्गा हान्ने, होइन, विभिन्न किसिमका चाहिँ घरेलु हतियारहरू बोकेर कुनै व्यक्ति वा प्रहरीलाई प्रहार गर्ने त्यस्ता खालका व्यक्तिहरूको फोटो, त्यस्ता खालका व्यक्तिहरूको भिडियोहरू पनि हामीसँग छ र कुनै पनि हालतमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी निगरानी गर्छौँ र त्यस्ता व्यक्तिहरूलाई कानुन दायरामा ल्याउँछौँ। त्यो अबको यो जात्रामा, अबको 27 गतेदेखि हुन लागेको यो जात्रामा चाहिँ त्यो हुँदैन भन्ने कुरा हामीलाई कन्फिडेन्स छ।
हजुर, यो विश्वसनीयताका साथ अब आउँदै गरेको बिस्का जात्रालाई व्यवस्थापन गर्न, शान्ति सुरक्षा कायम गर्न लागिरहेको प्रसङ्गमा श्रोता दर्शकहरूमा अब आजको कुराकानीमा थप भन्ने पनि कुरा।
थप भन्नै पर्ने कुरा मेरो त्यही हो। अन्तिममा अब भक्तपुर जिल्लाको एकदमै गरिमासँग जोडिएको र विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रो दरबार स्क्वायर एरियाको पेरिफेरीमा हुन लागेको यो जात्रा विश्वको दोस्रो ठुलो जात्रा हो। अब यो जात्रा म आफै पनि एज अ सेक्युरिटी पर्सनको रूपमा म आफै यहाँनिर सुरक्षा गर्दै गर्दा म आफैलाई पनि एक हिसाबले एउटा यो मेरो लागि एउटा सौभाग्य हो भन्ने हिसाबले मैले पनि सोचेको छु। र त्यससँगै यहाँका आम तमाम जति पनि जात्रा हेर्न आउनुहुने महानुभावहरू, जात्रामा चाहिँ विभिन्न जिम्मेवारी रहनुभएका महानुभावहरू, हामी सबैले सभ्य भव्यका साथ यो जात्रालाई सम्पन्न गर्न गराउनका निमित्त आफ्नो तह र तब्कादेखि चाहिँ राम्रोसँग भरपूर कोसिस गर्ने हो। ती त्यस्ता आपराधिक गतिविधि गर्ने त्यस्ता व्यक्तिहरू, त्यस्ता समूहहरू, कोही कसैले चाहिँ यो जात्रालाई प्रभावित पार्ने अन्य हिसाबले चाहिँ विभिन्न खालको चाहिँ सोसियल मिडियामा भाइरल हुने किसिमले अर्थात् यहाँको मासलाई चाहिँ आफ्नो ध्यान केन्द्रित गर्ने हिसाबले ती त्यस्ता हरकतहरू पनि गर्न सक्छन्। ती त्यस्ता व्यक्तिहरू उप सबैले निगरानी गर्नुपर्छ। सबैको हातमा स्मार्टफोन छ। तपाईँहरू सबैले चाहिँ ती त्यस्ता अराजक पृष्ठभूमि भएका अर्थात् ती त्यस्ता हरकत गर्ने व्यक्तिहरूलाई विशेष गरेर निगरानी गरेर चाहिँ प्रशासनलाई सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। र अन्तमा पक्कै पनि हामी भक्तपुरवासी र यहाँको सिङ्गो सुरक्षा संयन्त्र सबैको साझा एउटा पहलमा यो जात्रा शान्त र सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछ भन्ने विश्वास मैले लिएको छु।